मतलब अडियन्सले यो सोच्नु होला कि कम बजेटमा चाहिँ गरेछ भने त्यो कहिले नजाओस् फेरि है, यति चाहिँ छैन फेरि है, यति कुरो चाहिँ याद गर्दा हुन्छ अडियन्सले।
कम चाहिँ होइन।
म भन्छु कि 10 लाख 8 लाख लिने भिडियोमा चाहिँ के चाहिँ देखाउँछ रहेछ, म चाहिँ त्यो भन्छु कि के चाहिँ देखाउँछ। ठिक छ, रेडले खिच्ने रेडले खिच्छ, हाम्रो पनि रेडले खिचेको के हाम्रो कुनै कुरामा कमी छैन कि, हाम्रो पनि रेडले खिचेको। तर मैले अब हुन्छ नि, तर मैले दाइलाई 10 लाख तिरेन दाइ, 10 लाख तिरेन मैले अनेस्टली भन्दाखेरि होइन, त्यो भन्नु खोजेको हो कि मैले खासमा चाहिँ। त्यही भएर त्यो
अब उहाँले अरूसँग यो गीत दिएको यस्तो कुरा मलाई थाहा पनि थिएन, मैले सोद्धा पनि सोधिनँ।
दाइलाई केही पनि थाहा छैन,
उसले गीत पठायो, सुने, मन पऱ्यो, ओहो ए नाच्नु मजा लाग्यो। अनि उसलाई भने कुरा मिल्यो सक्यो। हामी चाहिँ डिरेक्टर हो नि, हामीलाई दिएपछि त हाम्रो माइन्डले पुरा काम गर्न पाओस् न। तर कति सिङ्गरले हामीलाई दिँदैन क्या त्यो, यस्तो उस्तो उस्तो भन्छ। तर ब्रोले चाहिँ 100% सपोर्ट गर्यो, त्यही भएर आनन्दले भयो।
दाइसँग कहिले पनि हाम्रो कुनै भेट पनि भएन।
भेटै भएको।
एकचोटिमा हामीले होइन, दाइले पनि ओके मैले नि ओके भन्न पाएँ कि। पछि आइदिउँला माया लगाइदिउँला, सङ्कटै परे घुम्टो ओढाइदिउँला, मन्दिर धाइदिउँला कसम खाइदिउँला, तिम्रै लागि यो जनसुली चढाइदिउँला।
www.majjakotv.com रमाइलो छ।
मजाको टिभी हेर्दै हुनुहुन्छ तपाईँलाई स्वागत छ र तपाईँलाई साथ दिनको लागि अनिल पङ्गेन उपस्थित छु। र आज पनि हामीसँग रेलैमा गीत रिलिज भएको छ। रेलैमा गीतको ड्राइभर अब यहाँ अगाडि हाँक्नको लागि, रेल हाँक्नको लागि सबै इन्जिनसहित हामीसँग यहाँ पुरा टिम हुनुहुन्छ होइन। दुईजना सिङ्गर हुनुहुन्छ, सिङ्गरको बिचमा चाहिँ भीमफेदी गाइज निर्मल लामाजी हुनुहुन्छ र यता चाहिँ किरणजी हुनुहुन्छ, किरण भुजेलजी हुनुहुन्छ, उता निता थापा मगरजी हुनुहुन्छ। तिनैजनालाई चाहिँ यो रेल हाँक्ने तिनजनालाई चाहिँ अरू पनि टिम हुनुहुन्छ, अहिलेको लागि चाहिँ हाँक्ने तिनजनालाई चाहिँ एकमुष्टमा चाहिँ मजाको टिममा स्वागत छ।
Thank you so much.
Thank you so much.
Thank you यहाँलाई।
Thank you so much.
यो रेल हाँक्ने क्रममा चाहिँ निर्मलजीलाई अलिकति गाह्रो भएको हो,
गाह्रो भन्नाले अहिले चाहिँ अलि अस्वस्थ नै छु, अहिले चाहिँ गाह्रो भएको हो। अब हाँक्ने बेलामा चाहिँ अब मेहनत गर्न अलिक गाह्रो त हुन्छ नै, त्यही हो। त्यस्तो गाह्रो त भएन, अँ भएन, एकदम मजा लाग्यो।
त्यस्तो गाह्रो मजा लाग्यो।
अँ गीतै रमाइलो छ नि त।
एक्ज्याक्टली। अब तपाईँहरूको पनि गीत हेरियो है, युट्युबमा आएको छ, राम्रो रेस्पोन्स पनि पाइरहेको रहेछ। अनि त्यो भिजुअल त डेफिनेटली राम्रो हुन्छ नै, त्यो भिजुअलमा पनि अडियो यति राम्रो सुट गरेको छ। फर्स्ट अफ अल दुवैजना तिनैजनालाई चाहिँ कङ्ग्रेचुलेसन्स, राम्रो गीत बनाउनु भएको छ।
Thank you so much.
Thank you, thank you so much.
अब कस्तो रेस्पोन्स कस्तो पाइरहनु भएको छ, कस्तो भयो नेपाल आइडल फर्स्ट सिजनदेखिको यो उसमा चाहिँ होइन, यो गीत राम्रो बनाएको छ, I hope धेरै मिहिनेत छ।
यो गीत चाहिँ हामीले अडियो बनाउँदा देखि नै अडियो नै अब धेरैले जति पनि हुनुहुन्छ सुन्नुभएको छ यो अडियो मात्रै, उहाँहरूले पनि धेरै राम्रो रेस्पोन्स दिनुभएको छ, धेरै राम्रो छ भन्नुहुन्थ्यो होइन। त्यसपछि अब त्यसपछि अब भीमफेदी गाइडसँग सहकार्य गरिसकेपछि भिडियो त्यही अनुसारको भिजुअल निक्लियो होइन। त्यसपछि सुनमा सुगन्ध एउटा भनौँ
अनि सुन जस्तै त्यहाँ त्यो सनफ्लावर पनि राख्नु भएको छ टक्क लिएर होइन, उहाँको हातमा त्यही सनफ्लावर मात्र पर्छ।
सब यो चाहिँ हाम्रो क्रेडिट चाहिँ यहाँ दाजुको लागि।
सबै ह्यान्डक्राफ्ट उहाँको सबै मेहनत, चिज मार्दा मार्दा हातै दुख्यो नि भन्नु हुँदै थियो होइन।
त्यो चाहिँ एकदमै
अँ त्यस्तै हो, 2 दिन लगाएर बनायो फुल पनि, त्यही हो। जस इफेक्टिभ नै भयो, सोचेको जस्तो भयो, त्यही खुसी लाग्यो।
अब निताजी चाहिँ गीत अडियो त बनाउनु भयो होइन, भिजुअलमा नजाँदै एकदमै धेरै गुनासोहरू मनमा रहेछ, अघि पोख्दै पनि हुनुहुन्थ्यो प्रेस सोमा पनि होइन।
होइन, रुन मात्रै नसकेको हो खासमा भन्ने हो भने होइन। मतलब अब हामी त भर्खर यो फिल्डमा नयाँ नै छौँ होइन, नयाँ नै हो, भर्खर इन्ट्री गरिरहेछौँ। त्यही पनि अब कति मिहिनेत गरेर हामीले अडियो कम्प्लिट गरिसक्दा पनि हामीले अब अघि पनि मैले भनिहालेँ होइन, फर्स्टमा हामीले त्यो इन्टरभ्यूहरूमा पनि भनिहालेँ, किनभने अब भिडियो गर्ने क्रममा चाहिँ अब खै प्याटर्नको होइन, हाम्रो प्याटर्नको होइन भनिदिने अथवा के भनिदिने, मतलब इग्नोर गरे जस्तो होइन, चित्त त दुखिहाल्छ नि, कति गाह्रो भए हुन्छ होइन। हामीले पनि त अब 100% नै दिन कोसिस गरे हुन्छ, कति धेरै गाह्रो भइरहेको हुन्छ, लास्टमा भिडियो बनाउने बेलामा त्यस्तो भनिदिनुहुन्छ, अनि अभियसली मन त दुखिहाल्छ। त्यही भएर मनको व्यथा पोख्या मात्रै हो,
पोख्नु भयो,
बस बस भयो, नरुनु नि फेरि।
रुको छैन।
रुनु छैन, गीत राम्रो बनाएको छ, गीत राम्रो बनाएको छ। अब चाहिँ हाँस्नु छ नि होइन, हँसिलो त्यस्तो मजाको चाहिँ भिडियो बनाउनु भएको छ त्यसमाथि पनि होइन, एकदम सुन्न सुगन्ध।
एकदमै एकदमै
तीमाथि फेरि हाम्रो भीमफेदी गाइजले एकदमै धेरै मिहिनेत गरिदिनु भएको छ।
एक्ज्याक्टली।
उहाँले भनिहाल्नु अघि आफै त्यो ह्यान्डिक्राफ्टहरू सबै उहाँहरूले आफैले बनाउनु भएको, 2 दिन लागेर बनाएँ भनिरहनु भएको थियो। स्टिच मार्दा मार्दा हातै दुख्यो पनि भनिरहनु भएको थियो अरू मेम्बरहरूले पनि होइन। सो सबै श्रेय राम्रो हुनको लागि चाहिँ उहाँहरूकै हात छ भन्छु हामी त।
अघि नै किरणजीले चाहिँ यो अल्टिमेटली पैसाको कुरा नै आउँछ भन्ने कुरा गर्नुभएको थियो, Money होइन?
It's all about money. यो एकदम एकदमै भएको कुरा हो। यो जोसुकै होस् मनी माइन्डेड हुन्छ मान्छे होइन, चाहिन्छ नै, त्यो पनि सबलाई चाहिन्छ होइन। तर के हुन्छ भनेदेखि जब कुनै मान्छे हाई एउटा उसमा छ, त्यो मान्छेले त्यसको चाहिँ मिसयुज गर्नु हुँदैन मेरो विचारमा चाहिँ होइन। हुन्छ, I know सबैलाई थाहा छ बलेको मुढा सबैले ताप्छन् भनेर होइन, तर यो होइन कि बलेको मुढा मात्रैले आगो दिन्छ, राप दिन्छ भन्ने छैन। बलेको निभेको आगो या भर्खर हुँदैको आगोले पनि दिन्छ, आगो आगो नै हो। सपोज हामी एउटा आगै हौँ, बस हामी बलिरहेको छैनौँ होइन, बस त्यति नै हो, बल्न बाँकी छ, बलिसकेपछि हामी
ओके, अब अघि अब भीमफेदी गाइज अब यहाँ चाहिँ ठ्याक्क अडियोको भिडियोमा जाने क्रममा चाहिँ उहाँहरूले सहजै मानिदिनु भयो भन्ने कुरा भयो होइन, पैसाको कुरै आएन कि के भयो सर तपाईँहरूकोमा चाहिँ, कि पैसै लिएन?
डेफिनेटली होइन। यो कुरा चाहिँ म दाइलाई भन्दा म भन्छु दाइ है, यो किनकि मेरो मनमा लागेको कुरा छ होइन यो, किनकि यति हुन्छ नि मैले देखेको यो फिल्डमा मैले अब लागेको म 11 वर्ष भयो, it's not a joke होइन, 11 वर्ष भयो म यो लाइनमा हिँडेको होइन।
ल ओके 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 गो
अनि यो लाइनमा हिँड्दाखेरि मैले भिडियो मेरो 10-15वटा निक्लिस नै सक्यो, गीतहरू धेरै नै भइसक्यो होइन। त्यो अन्तरालमा चाहिँ मैले देखेको मान्छेमा चाहिँ एउटा हुन्छ नि अनेस्ट अनि कामप्रति एउटा लगनशील होइन, अनि अलिकति सजिलो मान्छे कि जस्तो हुन्छ नि, हामी दाइसँग कहिले पनि हाम्रो कुनै भेट पनि भएन एकचोटिमा हामीले होइन, दाइले पनि ओके मैले नि ओके भन्न पाएँ कि दाइले ल यति है त भनेपछि हुन्छ नि एउटा अब भिडियो बनाउनलाई एउटा सर्टेन अमाउन्ट चाहिन्छ नि होइन, दाइले यति भनेपछि मैले ओके भनेँ कि मैले के कुरा पनि गरेन
भेटै भएको
एकैचोटिमा।
एकैचोटिमा कि, किनकि मलाई नि खुस भएँ, म पनि खुस भएँ, दाइ पनि अब अभियसली दाइ खुस हुनुभयो कि नै होइन, तर हामी खुस भयौँ कि
दाइले सोध्नुपर्छ, त्यो त दाइले सोध्ने हो।
ओके, यहाँबाट खुसीको कुरा निक्लिरहेछ है निर्मलजी। अब तपाईँको चाहिँ होइन गर्न त गरिहालियो, अहिले पो साह्रो गाह्रो भइरहेछ, के छ?
त्यस्तो होइन। कस्तो भने मलाई पनि त 10 लाख 15 लाख करोड गरेर भिडियो बनाउन किन रहर हुँदैन? म त एज अ डिरेक्टर पनि हो नि एउटा होइन, एउटा कोरियोग्राफर। म जब कोरियन अब हिन्दीहरूको हेर्छु नि, 100जना 200जना कोरस राखेर सेट बनाएर मलाई पनि रहर हुन्छ नि। तर के छ, नेपाली यो जुन यो सङ्गीतको क्षेत्र छ एकदमै लो छ। तर यहाँ अब हुन्छ नि केही सिङ्गरहरू पनि छन् यहाँ जो चाहिँ पैसा धेरै छ उहाँहरूसँग, उहाँहरूले खर्च गरेर बनाउनु हुन्छ होइन। र त्यो पाटो मात्रै होइन कि अरू पनि छ, पैसा नहुने सिङ्गरहरू पनि छ होइन। त्यस्तो त होइन, तिमीभन्दा पनि धेरै छ अझ होइन।
होइन, हामी पनि छ
हामीले त धेरै फेस गरेका छौँ नि होइन, सबैको रहर हो नि।
सही हो दाइ त्यो
अनि हामीले पनि अब गऱ्यो कम गऱ्यो भने हामीलाई नहुने त्यस्तो त गर्ने होइन नि। हामी चाहिँ एउटा भिडियो राम्रो कसरी बनाउन सक्छ चाहिने यतिलाई हामीले चाहिँ तोकेर भन्ने हो, त्यति हो, बस त्यति हो। हामीलाई धेरै चाहिन्छ भने लोभ पनि छैन। अब यहाँ कुरा गर्नुहुन्छ भने मलाई हालसालै 2 महिना अगाडि म्यासेज आयो, एउटा भिडियो गरेर कति गर्नुहुन्छ भने मैले रेट भने, यसमा त मेरो छोराको बिहे गर्नु पनि पुग्छ भन्छ। अनि अरूले के भन्यो, अनि अर्को पनि आयो भन्दाखेरि त एउटा तामाङ फिल्मै बनाउन पुग्छ भन्ने कुरा भयो कि। अनि यो भनेपछि नेपाली कस्तोसम्म सोचिरहनु भएको छ ल भन्नु न।
हो त,
अनि पैसा हुने सिङ्गरले खर्च गर्छ अभियसली, उहाँहरूसँग छ गर्नुहुन्छ त्यो। अब हामीले पनि त्यो बजेट पायो भने हामीले पनि गर्न सक्छौँ नि होइन। तर हामी चाहिँ सबैसँग भिजेर गरिरहेको छौँ भन्ने लाग्छ क्या मलाई चाहिँ, त्यही हो।
तर भिडियो हेर्दाखेरि चाहिँ बजेट त राम्रै लगानी भएको छ कि जस्तो देखिन्छ, राम्रो बनाएको छ फेरि होइन?
नै होइन। त हामीले यत्रो कुरा गर्दाखेरि हजुरले फेरि मतलब अडियन्सले यो सोच्नु होला कि कम बजेटमा चाहिँ गरेछ भने त्यो कहिले नजाओस् फेरि है, यति चाहिँ छैन फेरि है।
कम चाहिँ होइन,
यति कुरा चाहिँ याद गर्दा हुन्छ अडियन्सले, त्यो कुरामा त्यो भिडियोमा कति रिच छ, के चाहिँ देखाएको छ, कतिको मेहनत छ, कति पैसा लगानी भएको छ भने त्यो कुरो छ्यार्लाङ्गै देख्न सक्छौँ हामीले, त्यो भिडियोमै हेर्न सक्छौँ होइन। तर हुन्छ नि एउटा हामी सिङ्गरले पनि एउटा मनी माइन्ड एउटा गरे हुन्छ नि त, अब यति भयो भने चाहिँ हामी चाहिँ गर्न सक्छौँ है भन्ने एउटा एफर्ट गर्ने हुन्छ नि हो। त्यति चाहिँ हामीलाई टक्क हामीले जति सोचेको थियौँ टक्कै दाइले पनि ठ्याक्कै त्यति भन्नुभयो होइन, त्यही भएर हामी खुस छौँ। जस्तो मैले भनेँ नि तपाईँलाई, अरूले अब दाइले भने जस्तै 10 लाख 15 लाख लिन्छन्, अब 7 लाख 8 लाख 10 लाख लिन्छन् होइन। म भन्छु कि 10 लाख 8 लाख लिने भिडियोमा चाहिँ के चाहिँ देखाउँछ रहेछ, म चाहिँ त्यो भन्छु कि के चाहिँ देखाउँछ। ठिक छ, रेडले खिच्ने रेडले खिच्छ, हाम्रो पनि रेडले खिचेको के हाम्रो कुनै कुरामा कमी छैन कि, हाम्रो पनि रेडले खिचेको। तर मैले अब हुन्छ नि तर मैले दाइलाई 10 लाख तिरेन दाइ, 10 लाख तिरेन मैले अनेस्टली भन्दाखेरि होइन, त्यो भन्नु खोजेको हो कि मैले खासमा चाहिँ। त्यही भएर त्यो त्यत्रो भिडियो त्यत्रो लगानी गरेर गरिसकेपछि होइन एउटा केही त देखोस् न, कि हलिउड टाइपको भिडियो बनाएर देखाउँ होइन, मतलब त्यति लगानी गरिसकेपछि, नत्र भने आफ्नो हैसियतमा हो कि मेरो विचारमा चाहिँ त्यो लाग्छ कि आफ्नो हैसियतमा आएर कुरा गर।
होइन, बिचरा उहाँले धेरै दुःख पाए जस्तो लाग्यो होइन।
एकदमै दाइ होइन, यो त मेरो मनको कुरा हो,
मलाई चाहिँ एकदम सरी फिल भयो। अब उहाँले अरूसँग यो गीत दिएको यस्तो कुरा मलाई थाहा पनि थिएन, मैले सोद्धा पनि सोधिनँ।
दाइलाई केही पनि थाहा छैन,
उसले गीत पठायो, सुने, मन पऱ्यो, ओहो ए नाच्नु मजा लाग्यो। अनि उसलाई भने कुरा मिल्यो सक्यो। र अर्को चाहिँ के भयो भने एउटा कुरामा पनि एउटा ऊ भएन के भन्छ नि, कम्प्रोमाइज मात्रै होइन कि उहाँहरूले यसो गर्नु पऱ्यो यसो गर्नु पऱ्यो भनेर एउटा कुरामा पनि हामीलाई डिस्टर्ब गर्नु भएन, एकदम फ्रिली काम गर्ने।
कम्प्रोमाइज भएन,
किनभने कति भिडियो हामीसँग यस्तो हुन्छ कि सिङ्गरहरूले धेरै नै उ गर्छ कि प्रेसर दिन्छ कि। अब हुन त पैसा उहाँहरूले खर्च गर्ने हो, तैपनि हामी चाहिँ डिरेक्टर हो भने हामीलाई दिएपछि त हाम्रो माइन्डले पुरा काम गर्न पाओस् न। तर कति सिङ्गरले हामीलाई दिँदैन क्या, त्यो यस्तो उस्तो उस्तो भन्छ। तर ब्रोले चाहिँ 100% सपोर्ट गर्यो, त्यही भएर आनन्दले भयो होइन, एकदम ह्याप्पी भयो।
राम्रो पनि भयो। तर तपाईँलाई एकदमै गुनासो आइरहेको हुन्छ, तपाईँको भिडियोमा चाहिँ एकदमै डान्सर देख्न पाइने होइन, यस्तो किसिमको इन्टरभ्यूहरू यताउता प्रेसको उसमा चाहिँ खासै नदेखिने तपाईँ।
राम्रो पनि भएको छ।
ए प्रेसमा इन्टरभ्यूमा अब खासै भन्दाखेरि अनेस्टली भन्दाखेरि मभन्दा भाइहरू त अलिक बच्चै छ कि, उनीहरूलाई अलिक बोल्ने ऊ शैली पनि त्यति थाहा छैन। अब एउटा हामी त भीमफेदी भन्ने गाउँबाट आएको हो नि त होइन, अनि त्यसमा उनीहरू बोल्ने शैली पनि त्यति छैन कि।
तपाईँको ग्रुपका
मेरो ग्रुपको भन्नाले नराम्रो भन्न खोजे होइन कि उनीहरूको आफ्नो तरिका छ होइन, र भाइहरू पनि मान्दैन कि। अनि हामीलाई पनि के लाग्छ अब यसो त हामी भीमफेदी बस्ने हो होइन, अनि यहाँ आएर कसैले अब रिक्वेस्ट गर्यो भने हामी दिन्छौँ पनि। तर एकताका यस्तो भयो कि यति धेरै इन्टरभ्यू भयो कि एउटै क्वेसन जहाँ हेर्दाखेरि पनि हामीलाई नै दिक्क लाग्यो कि हाम्रो फ्यानहरू सुद्धले पनि कति एउटै कुरा एउटै कुरा भयो क्या। त्यही भएर हामी चाहिँ के नयाँ सोधोस् के नौलो सोधोस् त्यही चाहने हो क्या हामी, त्यही भएर अनि त्यो
तपाईँलाई म्याक्सिमम् इरिटेट लाग्ने क्वेसन चाहिँ के हुँदो रहेछ?
ए इरिटेट लाग्ने मलाई मात्र होइन, म भन्दाखेरि मेरो भाइहरू सबैलाई इरिटेट लाग्ने क्वेसन चाहिँ के हुन्छ भने गर्लफ्रेन्ड छ कि छैन भन्ने एउटा कुरा हुन्छ नि, त्यो एउटा।
प्रायलाई
र अनि अर्को एउटा के थियो कि त्यो बिर्सेँ मैले होइन, त्यो दुइटा क्वेसन चाहिँ अलि साह्रै नै लाग्छ क्या, अति नै आउने क्या, जसले पनि सोधिदिने।
अति नै आउने।
अनि तर सबैको आफ्नो आफ्नो सोचाइ हो, फेरि हामीले यसरी भन्दाखेरि अरूलाई नराम्रो पर्न सक्ला।
बुझ्नु भयो नि, नसोध्नु अब भन्नुभएको दाइले।
उहाँले पहिले यो क्वेसन नसोध्नु,
होइन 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 त्यस्तो होइन, होइन अति सोध्ने क्वेसन त्यो भयो। अनि सुरुवात कसरी भयो भन्ने त्यो क्वेसन कि अब किनभने हामीले त लगभग 20-30वटामा दियो होला, त्यो सबैमा छ क्या, त्यो सुरुवात कसरी भयो भन्ने सबैमा छ क्या त्यो।
यो सुरुवात चाहिँ एटलिस्ट
यस्तै क्वेसनहरू हो।
ओके, हामी सुरुवात नसोधौँ। अब के हुन्छ, के भइरहेछ, माहौल तात्तिरहेको छ होइन, यो तातेको बेला चाहिँ गजबै पनि भइरहेको छ।
एकदम एकदम
आउने केही प्रोजेक्टहरू के के छ तपाईँको अब
हाम्रो त अब छ नै भन्नु पर्यो। अब लाइनमा एउटा चाहिँ अब छिट्टै रिलिज हुन्छ होला सरकारको बारेमा हो।
पुरै लाइनमा?
सरकारलाई अलिकति अब खोइ अलिक डर पनि लागिरहेको छ न थुनिने हो कि होइन। अब गीत अनुसार त त्यस्तो ऊ होइन, जे हो सरकार अहिलेको भोगेको त्यसलाई हामीले गरेको छ होइन, त्यो भिडियो चाहिँ रिलिज हुन्छ होला। र भोलि हामी मुस्ताङ जाँदैछौँ, 10 दिनको टुर हो। त्यही हो, काम हुँदैछ, त्यही हो नयाँ प्रोजेक्ट।
तपाईँले अब जस्तै नयाँ प्रोजेक्ट कोही सिङ्गर अथवा चाहिँ नयाँ मान्छेले लिएर आयो भने चाहिँ तपाईँहरूसँग कन्ट्याक्ट गर्ने प्रोसेस अथवा त्यो काम गर्ने प्रोसेस चाहिँ कसरी हुन्छ, के हुन्छ?
भाइले जस्तो हो, नम्बर कसैले दिन्छ अनि फोन गर्छ होइन, फोन गरेपछि मैले गीत पठाइदिएँ, कसैले जिमेलमा कसैले वाट्सएपमा पठाइदिन्छ। मन पऱ्यो भने मन पऱ्यो, मन परेन भने अब सिधै भन्छु म त तपाईँको यो भने अब कोही रिसाएर रिसाइदिन्छ।
ओके छ,
अब त्यस्तो भन्नु एउटा तरिका हुन्छ होइन, गीत अब गाउने भन्दामा स्वर पनि त राम्रो हुनु पऱ्यो नि होइन, अब स्वरै राम्रो हुँदैन कसैको, अनि रिजेक्ट गऱ्यो भने अनि चित्त दुखाउने रिसाउने गर्छ क्या। अनि त्यो चाहिँ तपाईँहरूले पनि बुझिदिनुहोस् कि किनभने हामीलाई पनि त जिउनु छ होइन, हामीलाई पनि त के गर्नु छ, त्यही भएर हो क्या।
उहाँहरूको चाहिँ के के कुरा मन पराएको थियो सुरुमा गीत पाउँदाखेरि?
सुरुमा त भोकलै दामी लागेको, मैले त चिन्दा पनि चिन्दैन थियो। अब प्रमिसली भन्दाखेरि मैले अब सिङ्गर को अब फोन गर्नुभयो अनि नाम पनि भन्यो, अब मैले त देखा पनि छैन चिना पनि छैन। अब मलाई त गीत मन पऱ्यो त होइन, कुरा मन पऱ्यो, अनि भेट पनि भएन, पछि कति पछि भेट भयो कुरा भएको, त्यसपछि फाइनल भयो अनि गऱ्यो।
गजब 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 बनाएको छ, कम्बिनेसन पनि राम्रो देखिएको छ होइन। अझ आफ्नो टिममा एक्स्ट्रा मान्छे पनि राख्नु भएछ तपाईँहरूले त हायरै गरेर होइन।
होइन, ऊ अनुसार चाहिँ मलाई चाहिँ डान्सर थप्न मन लाग्थ्यो। अनि भन्नाले ऊ भाइ चाहिँ साइड डान्सर गर्ने भाइ हो क्या। मैले धेरैलाई युज गर्छु किनभने उनीहरूलाई पनि रहर छ नि। अनि उनीहरूले के भन्छ, तपाईँहरू भने हाम्रो आइडल हो, तपाईँहरूसँग के सिक्न पाऊँ गर्न पाऊँ भन्यो। ल गर्छौ भने म एउटा दिन्छु, गर्छु गर्छु भने। अनि मैले भिडियो खिच्यो, उता हामीले प्र्याक्टिस गरेको उसलाई यहाँ पठाइदियो, उसले यतै प्र्याक्टिस गर्यो। अनि एक दिन आएर सिकाउँदाखेरि त कस्तो राम्रो नाच्यो कि अब हुन्छ नि, अनि एकदम बबाल लाग्यो कि त्यो भाइको डान्स। अनि त्यसरी गर हामीले।
यसरी चाहिँ जस्तै आफ्नै टिममा चाहिँ पछि राखिने प्रोसेसहरू कोही मान्छे उहाँहरूको स्पेसल मात्र नभनौँ हुन्छ कि नै होला पछि चाहिँ
पछि त गाह्रै हुन्छ, किनभने हामी एउटै ठाउँको भयो, एउटै गाउँको भयो, एकै ठाउँमा बस्ने हो, त्यही भएर चाहिँ सजिलो हो।
भीमफेदीकै यो भएर
अब अरूलाई त्यसरी राख्नु त गाह्रै हुन्छ कि अलिकति।
भीमफेदीलाई प्रेजेन्ट गरिराख्नु भएको छ होइन, त्यही त
होइन, भीमफेदीको मात्रै ऊ होइन कि सँगै बस्न गाह्रो हुन्छ नि त, त्यही हो।
त्यो पनि हुन्छ नि।
पहिलेदेखिको अब त सङ्गत होला केही होला होइन, सबै कुराहरू मिल्न पनि पर्छ होला। अब गीत यति राम्रो बनाएको छ, दुईजना सिङ्गर हुनुहुन्छ, बिचमा हुनुहुन्छ, उहाँलाई नाच्न त अहिले भन्न गाह्रो होला होइन, गाउनलाई चाहिँ
होइन, हाम्रो ह्यान्डसम पनि हुन्छ, ब्युटिफुल पनि हुनुहुन्छ। अनि मैले त्यही भएर डान्स पनि गराइदिएको दुवैजनालाई।
वा हो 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 त्यो पनि राम्रो आज
म नै ह्याप्पी छु क्या। हो, त्यही भएर राम्रो देखाएको छ।
राम्रो देखिएको छ।
त्यही
अलिकति गुनगुनाउँछौँ।
अभियसली
गुनगुनाइहाल्छु,
कहाँबाट जाउँ हामी अरे?
स्टार्टिङबाटै जाउँ न त।
पछि आइदिउँला माया लगाइदिउँला, सङ्कटै परे घुम्टो ओढाइदिउँला, मन्दिर धाइदिउँला, कसम खाइदिउँला, तिम्रै लागि यो जनसुली चढाइदिउँला, मलाई लैजा सोए पाङ्ग्री रेलैमा, भगाइ लैजा मायालुको देशैमा।
पछि आइदिउँला, मन्दिर धाइदिउँला, सङ्कटै परे घुम्टो उडाइदिउँला, मन्दिर धाइदिउँला, कसम खाइदिउँला, तिम्रै लागि यो जनसोले चढाइदिउँला, मलाई लैजाऊ है सय पाङ्ग्रे रेलैमा, भगाई लैजाऊ है मायालुको देशैमा, मलाई लैजाऊ है सय पाङ्ग्रे रेलैमा, भगाई लैजाऊ है मायालुको देशैमा।
वाउ गजब। अब यो पुरा गीत हेर्नको लागि चाहिँ युट्युबमा भीमफेदी गाइजकै च्यानल छ, त्यहाँ गएर चाहिँ मजाले हेर्नु होला होइन, सेयर गर्नु होला,
गाइजको च्यानलमा गएर हेरिदिनु मजाले।
लाइक गरिदिनु होला, कमेन्ट
लाइक गर्नु होला,
लाइक,
गरिदिनु होला,
कमेन्ट्स गर्नु होला।
कमेन्ट, सब्सक्राइब
सब्सक्राइब गरिदिनु होला।
यस।
सबै जे जे गर्नु मन छ सब गरिदिनुहोस् तपाईँ।
सब Thank you so much. अरू केही थप्न चाहनुहुन्छ अन्त्यमा?
अन्त्यमा जाँदा जाँदै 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 त होला नि होइन?
अब रेलमा चढियो, अब हामी हुइकिन लागिएछ।
एकदमै अन्त्यमा अब सबैजनालाई विनम्र अनुरोध, भिडियो भर्खर रिलिज भएको छ, यहाँहरूलाई हेरिदिनु होला। जति सक्दो यहाँहरूले लाइक, कमेन्ट, सब्सक्राइब, अरू साथीहरूलाई ट्याग गरिदिनु हुन्छ भने एकदमै अनुरोध गर्दैछु। र स्पेसली म यो कुरामा चाहिँ thank you भन्न चाहन्छु भीमफेदी गाइजलाई। मैले धेरै कुरा पनि भनिसकेँ भीमफेदी गाइजको बारेमा होइन। सो जति बोल्यो त्यति कम छ। So specially thank you so much. अनि thank you so much यहाँहरूलाई पनि, यहाँहरूको माध्यमबाट हामी दर्शक सामु पुगिरहेको छौँ। सो स्पेसली यहाँहरूको लागि पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। Thank you.
ल, आज चाहिँ अब हाम्रो मेरो को एक्ट्रेस एलिसा शर्मा पनि आउनु पाएन सुटिङले गर्दा, र हाम्रो के अरे सिनेमाटोग्राफर र एडिटर पवन सुस्लिङ ब्रदर, अब ऊ अहिले एकदम सिकिस्त बिरामी छ, त्यही भएर ऊ पनि आउनु पाएन। त्यसैले उहाँहरूको तर्फबाट पनि, सबैको तर्फबाट पनि तपाईँहरूलाई धन्यवाद दिँदै तपाईँहरूलाई माया गरिदिनु होला भनेर एकदम रिक्वेस्ट गर्छु। माया गरिरहनु भएको छ र अझै धेरै माया गरिदिनु होला, त्यही हो।
मिराजी
thank you मजाको टिभी यहाँहरू आइदिनु भयो, हाम्रो म्युजिक भिडियोको बारेमा हामीलाई केही कुरा राख्ने मौका दिनुभयो। Thank you so much. गीत सुनिदिनु होला अनि स्पेसली भीमफेदी गाइजलाई लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला, त्यही भन्न चाहन्छु। Thank you so much.
तपाईँले अलिकति टेक केयर पनि गर्नु होला, अलिकति गाह्रो पनि भइरहेछ।
बिरामी पनि हुनुहुन्छ।
बिरामी भई भई पनि आइदिनु भएको छ।
एक्ज्याक्टली, यसको लागि पनि thank you so much.
Thank you दाइ, thank you so much.
ल, तपाईँलाई सबभन्दा धेरै thank you, तपाईँलाई बोल्ने मौका।
यस्तै मजाको भिडियोहरू हेर्नको लागि आजै सब्सक्राइब गर्नुहोस् मजाको टिभी, रमाइलो छ।